साथीहरू, गुड मर्निङ, नमस्ते। ल, आज चाहिँ ह्याप्पी मागे सक्राती सबैजनालाई। र आज चाहिँ मागे सक्राती अनि म चाहिँ भर्खर उठेँ, आँखा मिच्दै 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 भर्खर उठ्दैछु साथीहरू। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? लगभग 7 बज्यो होइन। अब चाहिँ म उठेर सङ्क्रान्तिको लागि कन्दमूलहरू यानि के भन्छ जराहरू, केही चिजको कन्दमूलहरू, अब म चाहिँ कन्दमूल कि के पो भन्छ, त्यस्तै भन्छ जस्तो लागेको थियो। त्यो चाहिँ अब म उसिन्छु। आज त लगभग खाना नखानु, फलफुलहरू खानु भन्ने एउटा प्रथा छ हाम्रो। सो आज चाहिँ सङ्क्रान्तिको दिन म चाहिँ उठिसकेँ। अब ऊहरू दाना दुनीहरू, दाना दुनी रे जराहरू अब काठमाडौँतिर पाउने भनेको त हेर्नु साथीहरू, अब गाउँघरको जस्तो दामी दामी अब आफैले फलाएको जस्तो त पाउँदैन। यसो के भन्छ, पाउन त पाउँछ तर अब गाउँघरको जस्तो फ्रेस पाइँदैन होला होइन। अब म चाहिँ आज मैले दुई चिजहरू किनेर ल्याएको छु हिजो, अब तिनीहरू नै बोइल गर्छु। अनि त्यस पछाडि आजको दिनहरू चाहिँ कसरी बित्छ म चाहिँ सानो भिडियो बनाउँछु है त साथीहरू, के के गरेर चाहिँ बित्दा रहेछन् भन्दै दिनभरिको हाम्रो भिडियो चाहिँ आज भ्लगमा आउँछ साथीहरू, गएर सबै हेर्नु होला हजुरहरूले है त। ल ल, यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ चाहिँ मैले यो चाहिँ इस्कुसको जरा साथीहरू है। अनि यो चाहिँ मैले सक्खरखण्ड लिनु गएको थिएँ हिजो राति, ढिलो गएकोले झन्डै 7-8 बजिसकेको थियो। सक्खरखण्ड त पुरा सकि पो रहेछ हौ। अनि अलिअलि रह्यो बाँकीमा छानेर ल्याएँ। अनि त्यस पछाडि यो भनेको चाहिँ तपाईँको के भन्छ, यो सिमल तरुन है, के भन्छ नेपालीबाट सिमल तरुन नै भन्छ कि, I don't know, मलाई एक्ज्याक्ट नाम चाहिँ थाहा भएन। यो अब धेरै लिएर खाने पनि होइन, त्यही भएर म चाहिँ सबै थोरै थोरै लिएँ साथीहरू। यो रहर मात्रै हो, अलिअलि खाने हो, त्यसो चाहिँ खाँदैनन् बच्चाहरूले पनि धेरै। यो चाहिँ बरु मिठो हुन्छ होला। अनि यो के भन्छ साथीहरू, नामै बिर्सिहालेँ। यो चाहिँ हाम्रो बाटो सुठुनी भन्छ, यहाँ घाँटीसम्म चाहिँ आइरहेछ, माथि चाहिँ भन्नै आएन। लौ आलु पनि रहेछ है यसमा त। ल ठिक छ साथीहरू, यसलाई के भन्छ भन्नु है हजुरहरूले। मलाई चाहिँ भन्छु होइन, त्यहाँनिर माग्दा पनि भनेको थिएँ, अहिले ठ्याक्कै भन्ने बेला त बिहानै होला, दिमाग पनि नचलिरहेको के। अनि अब यति भइसके पछाडि मैले चाहिँ यहाँनिर चाहिँ हिजै यो चाहिँ के भन्छ त्यो हाम्रोतिर पाउने त्यो ऊ के हो, के अरे यसको नाम कस्तो, फेरि यो पनि बिर्सिहालेको के, पिरालो, पिरालु यो है। अनि पिरालु पनि यो लामो खालको पिरालु खाइन्छ होला, अब घरतिर त अलिअलि खाने बानी, खासै मन त पर्दैन मलाई पिरालुहरू, तै चाहिँ घरतिर चाहिँ खाइराख्ने बानी भएकोले कतिको मिठो हुन्छ कि हुँदैन भनेर लिएको थिएँ है यो खालको पिरालु। अब खाउँ भरे मिक्स माक्स गरेर। ए बल्ल नाम आयो, यसको नाम चाहिँ सक्खरखण्ड साथीहरू, सक्खरखण्ड, मलाई बल्ल नाम आयो। यसलाई चाहिँ उसिनेर अब तर रातो मात्रै रहेछ, मसिनो छ, ठिक छ, केलाएर दुधसँग महीसँग मिठो हुन्छ। हामी चाहिँ अब खान्छौँ है त साथी, खान्छौँ रे। अब यसलाई चाहिँ म बोइल गर्छु है त साथीहरू। ल आजको हाम्रो माघे सङ्क्रान्ति यसरी नै स्टार्ट हुँदैछ है।
ल साथीहरू, मैले चाहिँ अब फटाफट इस्कुसको जरा पनि धुँदैछु। अब इस्कुसको जराहरू चाहिँ मजाले माटोहरू फालिदिन्छु। अनि त्यसपछि म यो इस्कुसको जरा र यो सिमल तरुन चाहिँ मैले एउटै कुकरमा पकाउँदैछु, किनकि यिनीहरू चाहिँ सँगसँगै पनि पाक्छ, छिटो पाक्छ भनेर चाहिँ मैले एकै कुकरमा हालेर अब म यसलाई चाहिँ बोइल गर्छु साथीहरू। ल साथीहरू, मैले चाहिँ यो प्याकेटमा चाहिँ थोरै खिर पकाउनको लागि अलिकति चामल लिएर आएको थिएँ। ताइचिन चामल भन्दो रहेछन्, त्यो चामल चाहिँ लिएर आएँ र यो चामल चाहिँ म थोरै पानीसँग भिजाएर एकैछिन पानीले भिजाएर चाहिँ राख्छु र भरे दुध हालेर पकाउँछु साथीहरू।
र काम गर्दा गर्दै साथीहरू मम्मीले पनि कल गर्नुभएछ, भिडियो कल, र म चाहिँ मम्मीसँग कुरा पनि गर्दैछु।
दुई पोका, तिन पोका, चार पोका, पाँच पोका।
राम राम राम। आमामा माङको बिना खोमो मेकोङका।
को केजी?
राम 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 राम।
कोसी हाङको रुपे?
बिहान
हाङको कम रक्नी का 65 रुपियाँ पोका दुध।
मान्छे त मेरो मेकअप महँगो भ्रेसा भ्रेसा खिर पनि त होसिन भ्रेसा खिर खान कस्तो।
मेयो हाममा मेसी मि को दुनेरी दुई दिरा चार दुनेरी ने धेर कुफिम दिम दिम होसी हाम।
ए होला है होला नि। कुफी मेरा कसो।
मम्मीसँग कुरा गर्दा गर्दै बाबासँग पनि फेरि कुरा गर्दैछौँ। बाबाले पनि फलफुलहरू देखाउँदै हुनुहुन्छ। ल हाम्रो पनि यस्तो यस्तो फलफुल छ है छोराछोरी भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ। रमाइलो रमाइलो कुरा पनि गर्दैछौँ हामी फोनमा बाबा मम्मीसँग।
तुरुङ्गै। जरा है फ्री फ्री करे लगा वरम। कसो हुम बाके मु।
लु ह्याप्पी मागे सक्राती, ह्याप्पी मागे सक्राती है सबैलाई, ह्याप्पी मागे सक्राती। गुकुने
ल।
सेलरोटी बास्ता पमदिम त सेलरोटी नै।
थाली र नानी ओटा रे बुट बात करे।
तप तप्सी तप तप्सी रेब्बे।
खेल्न भयो।
ल साथीहरू, यहाँनिर मैले चाहिँ दुध लिएको छु। अब यो दुधले चाहिँ खिर बनाउँदैछु। यो चाहिँ दुध भइहाल्यो। अनि यो अर्को यहाँनिर यो चाहिँ चामल भिजाएर राखेको छु अघि नै। अब यो दुईटा मिक्स गरेर चाहिँ मैले खिर बनाउँछु। खिर चाहिँ मैले त्यति धेरै एकदमै मसलान्दा खिर चाहिँ मलाई मन पर्दैन। म प्राय भनी पनि राखेको हुन्छु, म चाहिँ एकदमै नर्मल खिर मनपर्छ मलाई। यो खिरमा यो मसला अनि मलाई थोरै थोरै नरिवल एडेड गरेको चाहिँ अनि एकदमै सादा बनाएर खान चाहिँ एकदमै मनपर्छ है। अनि अलिकति गिल्लो गिल्लो टाइपमा बनाउने भनेको अब कस्तो हुन्छ। चामल चाहिँ यति भएको छ, अरू चामल चाहिँ धेरै भिजाए जस्तो लाग्यो अहिले भिज्दाखेरि चाहिँ। अब पकाउँदै जान्छु है त साथीहरू। ल ल अब चाहिँ मैले फटाफटी दुधको पोकाहरू फुटाउँदै कुकरमा लाउन थालेँ र दुध हल्का तातिसकेपछि चाहिँ मैले यही भित्र चाहिँ चामल पनि लगाइदिन्छु। र चामल पनि सबै लगाइसके पछाडि चाहिँ म अब फटाफटी पकाउन सुरु गरेँ है साथीहरू खिर पनि। मैले चाहिँ स्वाद अनुसारको एक दुईवटा ल्वाङ सुकुमेल हल्का मसला पनि लगाइराखेको छु। अरू मसला घिउहरू चाहिँ एकछिनपछि लाउँछु म। ल साथीहरू, अब यहाँनिर बङ्गुरको मासु पनि छ अलिकति, र यो मासुलाई पनि अब म चाहिँ फ्राई गर्छु। र यो छेउमा चाहिँ म खिर पनि पकाउँदैछु। थोरै छेउमा कराई तताएर मैले बङ्गुरको मासु पनि अब फ्राई गर्छु साथीहरू। र फटाफटी अब बङ्गुरको मासु फ्राई गर्दै प्याज राख्ने, मैले चाहिँ थोरै प्याज मात्रै पकाएँ म चाहिँ, किनकि सबै चिजहरू म एकदमै धेरै मसलान्दा चाहिँ मलाई खासै मन पर्दैन।
यसमा चाहिँ मैले स्वाद अनुसारको।
सबै चिजहरू मलाई सादा मनपर्छ साथीहरू। तरकारीमा पनि धेरै मसलाहरू हालेको तरकारी भयो भने चाहिँ मलाई एकदमै त्यो खानु मजा आउँदैन क्या। मलाई चाहिँ ओइल अनि मसलाहरू चाहिँ एकदमै कम्ता भएको नै मनपर्छ। त्यही भएर म प्रायः जसो खानाहरू बनाउँदा चाहिँ धेरै मसलान्दा बनाउँदिनँ, म सादा सादा बनाइराखेको हुन्छ है। जे पनि बनाउँदा मेरो सादा नै हुन्छ प्रायः जसो खानाको प्रकारहरूमा चाहिँ। ल साथीहरू, मैले चाहिँ अब थोरै आलु लिएँ। आलु चाहिँ मैले चटनी बनाउनुको लागि थोरै आलुहरू तास्छु। त्योभन्दा पहिला चाहिँ मेरो यो भाँडाहरूले पुरा जम्मै मेरो ठाउँहरू चाहिँ ओखटिराखेको थियो, त्यही भएर म ठाउँ स्पेस चाहिँ खाली गर्दैछु साथीहरू। भाँडा मोल्दैछु। भाँडा मोलिसकेर साइड साइडमा भएको सामानहरू पनि म अलिकति टाढा राख्दैछु र यहाँनिर चाहिँ खाली स्पेस बनाउँछु। र खाली स्पेस बनाइसके पछाडि बल्ल म चाहिँ आलुहरू तास्न थाल्छु साथीहरू। मैले यो आलु ताछेर चाहिँ अब हल्का यसले आलु उसिनेर अब दमचना बनाउनु पनि मिल्छ, नत्र अब चटनीमा मात्रै हाल्दा पनि हुन्छ।
मैले चाहिँ आज चटनीमा मात्रै हाल्छु आलु, दमदाना चाहिँ बनाउँदिनँ किनकि खाइँदैन पनि होला भनेर। र यसरी फटाफटी आलुहरू तासिसकेर चाहिँ मैले आलु चाहिँ रेडी गरेँ, किनकि मैले यो आलु पहिला तास्नुको रिजन चाहिँ मैले आफ्टर उसिनिसके पछाडि चाहिँ तास्नु झन्झट नहोस् भनेर पहिल्यै अरू चिजहरू बाँकी राख्दा चाहिँ मैले चाहिँ यो आलुलाई पनि काम सकाइहालेँ र रेडी पनि पारेँ मैले। र मैले चाहिँ यहाँनिर अरू काम गर्दा गर्दा कफी बनाएको थिएँ, कफी चाहिँ बिर्सेछु है, अनि पुरा चिसो भइदिरहेको रहेछ, यसो हेर्छु त। अनि अब मैले चाहिँ यो कफीमा फेरि तातो पानी प्लस गरेर फेरि खान्छु, किनकि म चाहिँ कफी एकदमै लभर हो, कालो कफी लभर। र मैले चाहिँ यो अहिले चाहिँ फटाफटी यहाँनिर कोर्दैछु के अरे नरिवल उसमा हाल्नुको लागि खिरमा। ल मैले चाहिँ अब सबै नरिवल पनि काटिसकेँ र यहाँनिर थोरै चिनी, आफ्नो स्वाद अनुसारको चिनी र थोरै घिउ चाहिँ राखेर मैले फेरि बफाएँ। अब लगभग खिर पनि पाक्न थालिसक्यो। र यहाँनिर चाहिँ मैले मासु पनि पाक्दैछ, पोर्क। अनि यहाँनिर मैले चाहिँ चटनी बनाउनुलाई थोरै अब टमाटर पनि काट्दैछु है साथीहरू। अब टमाटर काटेर चाहिँ फटाफटी यसलाई पनि फ्राई गरेर मैले चटनी बनाउँछु। र मलाई चाहिँ थोरै थकाइ लागे जस्तो लागेर एकछिन बसेर अघि चिया कफीमा चाहिँ मैले अलिकति तातो पानी थपेर फेरि कफी पनि खान थालेँ। एकैछिन रेस्ट गरेँ, त्यसपछि फेरि म फटाफटी आफ्नो कामतिर लाग्छु साथीहरू। यता किचनको साइड साइडमा चाहिँ एकदमै सामानहरू लथीभत्रै देखेर मैले फेरि यसलाई चाहिँ सफा गर्दैछु। म यहाँनिर नानीको खेलौनाहरू, फलफुलहरू चाहिँ यता उता झुन्डिराखेको छ, यिनीहरूलाई चाहिँ मैले सेट गरेर राख्दैछु। यहाँनिर सामान चाहिँ जति जता राखे पनि साथीहरू कहिल्यै काहीँ ठाउँ चाहिँ कहिल्यै धेर नहुने होइन, जति ठाउँ त्यति चुपुर्को चाहिँ जहिले पनि हुन्छ हाम्रो चाहिँ घरभरि। र यहाँनिर तातो पानी तताएर थर्मसमा थोरै राखेँ, नानीको बोतलमा पनि थोरै हालेँ। र यहाँनिर अर्को पानी चाहिँ मैले नुहाउँछु भनेर अलिकति पानी पनि तताउँदैछु साथीहरू। गर्दै गर्दै यता हाम्रो चाहिँ खिर पनि लगभग बनिसकेछ अब। र खिर अब यता तरकारी पनि रेडी हुँदैछ। मैले चाहिँ यसरी नै पकाउँदैछु है साथीहरू। अब यहाँनिर तरकारी पनि लगभग बनिसक्यो साथीहरू। मैले चाहिँ टमाटर डल्लै हाल्छु जहिले पनि, र बफाएर आफैले पाकेर यसरी प्यात्तै पारेर चाहिँ मैले पाकिराखेको हुन्छ र मैले काटी चाहिँ राख्दिनँ, जहिले हाल्ने हो अनि बफाएर यसरी निचारिदिन्छु है साथीहरू। र यहाँनिर अलिकति खिर चाहिँ मैले भाइ चाहिँ छिटो काममा जान्छु भनेर अलिकति खाएर जा भनेर अलिकति निकालेर चाहिँ उसलाई पनि दिएँ। ऊ चाहिँ खिर मात्रै खाएर जाँदैछ, तरकारीहरू चाहिँ बन्नु बाँकी नै छ। र यहाँनिर चाहिँ थोरै म चिकन पनि फ्राई गर्दैछु, किनकि पोर्क सँगसँगै अलिकति चिकन पनि खाउँ न त भनेर थोरै चिकन पनि फ्राई गर्दैछु साथीहरू। किनकि थोरै क्वान्टिटीमा, धेरै क्वान्टिटी चाहिँ खाने चिजहरू अब धेरै भएकोले खाइँदैन होला भनेर मैले थोरै नै बनाउँदैछु, यसरी अलिकति फ्राई गरेर। अहिलेसम्मको टाइममा चाहिँ मेरो महारानी चाहिँ पुरा निदाइराखेको थिइन्, अब चाहिँ उठिसकिन् उनी पनि। अब मलाई काम सघाउन थालिसकिन्। त्यहाँनिर उठ्नु साथै मामुलाई काम सघाउने हो। थालमा राखेको भुइँमा पोखाइदिने, भुइँमा भएको चाहिँ उठाएर पल्लो गरा पुऱ्याइदिने गर्ने चाहिँ मेरो छोरीको काम। त्यहाँ हेर्नु है के के गर्दैछिन्, त्यहाँ तातो छ भनेर मैले भन्दा पनि तातो किन दिएको मेरो छेउमा भन्दै मेरो छोरी चाहिँ त्यहाँनिर हेर्दैछिन्। नचलाउने तातोले पोल्छ नि भनिरहेको छु म चाहिँ। र यहाँनिर अचारमा चाहिँ स्वाद अनुसारको नुन पनि मैले राखेँ। र यसमा चाहिँ अब मैले बाँकी मसलाहरू ऊहरू कागतीहरू चाहिँ फ्राई गरेर राखेर चाहिँ म यसलाई पेस्ट बनाउँछु, यसलाई घोल्छु।
आयो पनि उता नि।
र यसलाई पेस्ट चाहिँ बनाइसके पछाडि मैले अब चाहिँ फटाफटी फेरि चटनी पनि बनाउँछु है साथीहरू। अघि टमाटर काटेको थिएँ, अब म यसमा चाहिँ लसुन प्याज खोर्सानी सबै हालेर चाहिँ फ्राई गर्छु। जिरा लसुन खोर्सानी हालेर र यसमा चाहिँ फेरि म टमाटर हालेर पर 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 लाएर भुट्छु एकैछिन र थोरै स्वाद अनुसारको नुन लाउँछु र बाँकी रहेको मेरो यहाँनिरको चटनी पनि फिनिस गर्छु। म चाहिँ यता पनि काम गर्दैछु, उता पनि गर्दैछु। मेरो छोरी चाहिँ छेउमा बसेर हेर्दैछिन् र यसरी फटाफटी काम सकाएँ साथीहरू। र मेरो लगभग टमाटर पनि बनिसक्यो।
एउटा निकाल्नु है, सबै ननिकाल्नु ल।
होइन।
हो। म चाहिँ पकाइदिन्छु क्या।
दुध नपकाइदिनु न, तपाईँ पकाइदिनु।
वेट वेट वेट, म पकाइदिन्छु, पक्नु।
ल साथीहरू, अब चाहिँ मैले किचनमा लगभग कामहरू सबै सकाइसकेँ र यहाँनिर चाहिँ मेरो छोरीलाई तातो पानी अघि अलिकति धेरै तातो गरेर राखेको थिएँ। अहिले गएर तुई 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 गएर खाइछिन्, धेरै तातो भयो भनेर, तातो भयो मामु भनेर म त्यसमा चाहिँ थोरै पानी मिक्स गरेर, चिसो पानी मिक्स गरेर ऊ चाहिँ टोस्टसँग चाहिँ खाँदैछिन्। मेरो छोरी चाहिँ पानी र टोस्ट खाँदैछिन्। मैले चाहिँ अब किचनमा भएको लट्ठीपत्रै भएको सामानहरू चाहिँ मैले ट्याक्क ट्याक्क मिलाउँदै पनि छु, किनकि किचनमा काम गर्दाखेरि मैले चाहिँ सामान यताउता सबैतिर फोहोर केचककुचुक देख्यो भने चाहिँ झन्झट लाग्छ। त्यही भएर मैले चाहिँ फोहोर भएको सामानहरू चाहिँ सबै साइड राख्दैछु र म यसरी भिडियो बनाउँदैछु साथीहरू। ल फाइनलमा चाहिँ मैले खानाहरू पनि रेडी बनाएँ। अब चाहिँ हामी बिचको टाइममा चाहिँ छोरीलाई पनि नुहाएँ, म पनि नुहाएँ र अब चाहिँ खानाहरू हामी खानु लाग्यौँ, किनकि हाम्रो चाहिँ निनीहरूलाई बोलाएको थियो। निनी चाहिँ अलिकति ढिलो आउनुभयो, त्यही भएर त्यो टाइममा चाहिँ हामी आफूले सावर पनि लियौँ, नानीलाई पनि सावर लियाएर अब चाहिँ खानातिर लाग्यौँ है साथीहरू हामी। ल अब चाहिँ हामी खानातिर पनि लाग्यौँ है। अब चाहिँ के अरे भाइ बहिनी फुपू सबैजना हामी चाहिँ बसेर अब चाहिँ फटाफटी खानु लाग्यौँ साथीहरू। ल हाम्रो चाहिँ आजको दिन यसरी नै गयो। दिनभन्दा पनि बिहानको टाइम, बिहानको लगभग यतिखेर 12 12:30 भइसकेको छ होला। हामी बिहान 7 बजीदेखि 12:30 बजेसम्मको टाइम, यानि 2-3 बजेको सम्मको टाइम चाहिँ हाम्रो यसरी नै गयो साथीहरू। र मैले चाहिँ साथीहरू सबै भिडियो चाहिँ मैले भिडियोमा क्याच गर्न सकिनँ, किनकि मेरो चाहिँ स्टोरेजहरू फुल भएको कारणले। ल साथीहरू, हामीले चाहिँ यसरी नै इन्जोय गरेर आफ्नो फ्यामिलीहरूसँग चाहिँ इन्जोय गरेर चाहिँ चाडबाड मनाउँछौँ। हजुरहरू कसरी मनाउनु भयो होला र जहाँ मनाए जसरी मनाए पनि सबैजना स्वस्थ रहौँ, इन्जोय गरौँ, इन्जोय गरेर चाहिँ मनाउनु होला भन्दै thank you so much, bye bye साथी, सी you another video.